न्यायपालिका, अदालत र न्यायाधीशप्रति लक्षित गरी विशेष गरेर सुनियोजित तवरले सामाजिक सञ्जालमा अराजक अभिव्यक्तिहरू, आपत्तिजनक टिप्पणीहरू र अभद्र र अस्वस्थकर सामग्रीहरू सम्प्रेषण भएका छन्। उल्टो गएर तस्बिर र फोटोहरू पोस्ट गरिएका छन् दुराशययुक्त तवरले। हाम्रो भनाइ यो होइन कि आलोचना गर्न पाइँदैन भन्ने होइन, टिप्पणी गर्न पाइँदैन भन्ने पनि होइन। हामीलाई राम्रो थाहा छ, लोकतन्त्रमा, खुला समाजमा र बहुलवादमा संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको भरपुर उपयोग गर्न पाइन्छ। त्यसको हामीलाई राम्रो हेक्का हामीले राखेका छौँ। सिर्फ हाम्रो भनाइ कति मात्र हो भनेदेखि स्वस्थकर आलोचना होस्, सत्य तथ्य नै उजागर होस् र अतिरञ्जना कतै र अतिरञ्जित कहिले पनि नहोस्। किनभने यो इन्स्टिट्युसनमा मलाई नम्रतापूर्वक आग्रह गर्छु, अदालत भने न्यायपालिका भने फ्रेजाइल इन्स्टिट्युसन हो। त्यसैले तपाईँहरूले सत्य तथ्य उजागर गर्ने कुरामा, त्यस्तो स्वस्थकर टिप्पणी गर्ने कुरामा हामी स्वागतै गर्छौँ। हामीले त्यो अभ्यास पनि गरेका छौँ। र यदि तपाईँहरूले सत्य तथ्य प्रकटीकरण गर्दै जाँदा हामी सच्चिनुपर्ने अवस्था आयो भने सच्चिन्छौँ पनि, सुधारिनुपर्ने ठाउँ रहेछ भने सुधारिन्छौँ पनि, यो पनि हाम्रो प्रतिबद्धता हो। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वच्छन्द भएर अदालत, न्यायाधीश र न्यायपालिकाको गरिमा र मर्यादा ध्वस्त पार्ने छुट चाहिँ कसैलाई हुँदैन। अदालत र न्यायाधीशको हुर्मत लिने छुट पनि कसैलाई हुँदैन। तपाईँहरूसँग यो छलफल र संवाद गर्नुभन्दा अगाडि यो पनि मलाई जानकारी गराउन म वाञ्छनीय ठान्दछु कि हामीले काहीँ हाम्रै काम कारबाहीले, हाम्रा कमी कमजोरीले त यो अवस्था हामी बेहोरिरहेका छैनौँ। अनि त्यसको हामीले पहिला समीक्षा मात्रै गऱ्यौँ, निर्मम समीक्षा गऱ्यौँ, 2.5 दिन लाएर गऱ्यौँ। हामी आफैभित्र कमी कमजोरी कति छ हामीले सबै गरिसकेपछि मात्रै अनि फेरि के गऱ्यौँ, सिरिज वाइज गर्दै जाँदाखेरि आज यहाँहरूसँग चाहिँ योभन्दा अगाडि हामीले सबभन्दा पहिला सुरुमै नेपाल सरकारका मान्छेलाई अदालतप्रति तपाईँको दृष्टिकोण के छ भनेर सोधेका थियौँ, मन्त्रीहरू नै बोलाएर।